दोलखाको मालुमा मतदान रोकियो, कर्मचारीमाथि हातपात भएपछि हवाई फायर। दोलखाको तामाकोशी गाउँपालिका 4 स्थित मालु मतदान स्थलमा मतदानका क्रममा राजनीतिक दलका प्रतिनिधि, एजेन्ट र कर्मचारीबीच विवाद हुँदा स्थिति तनावग्रस्त बनेको छ। मतदान प्रक्रिया सुचारू भइरहेका बेला एजेन्टले निर्वाचनमा खटिएका कर्मचारीमाथि हातपातको प्रयास गरेपछि झडप सुरु भएको थियो। विवादले उग्र रूप लिएपछि र स्थिति नियन्त्रण बाहिर जाने देखिएपछि सुरक्षाकर्मीले स्थितिलाई सामान्य बनाउन एक राउन्ड हवाई फायर गर्नु परेको प्रहरीले जनाएको छ। हवाई फायरपछि मतदान स्थलमा केही समय त्रसित वातावरण सिर्जना हुनुका साथै नाराबाजी समेत भएको थियो। यसै तनावका कारण हाल मालु मतदान स्थलको मतदान प्रक्रिया पूर्ण रूपमा रोकिएको छ। सुरक्षा निकायले अहिले उक्त क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिएको र सुरक्षा व्यवस्था कडा पारिएको छ। रोकिएको मतदान कार्यालय पुनः सुचारू गर्नका लागि स्थानीय प्रशासन र निर्वाचन अधिकृतको पहलमा सर्वदलीय बैठक डाकिएको छ। राजनीतिक दलका प्रतिनिधिहरूसँगको छलफल र सहमतिपछि मात्रै मतदान प्रक्रिया अघि बढाउने तयारी भइरहेको छ। प्रहरीका अनुसार स्थिति बिस्तारै सामान्य बन्दै गएको र सर्वदलीय बैठकको निष्कर्षपछि मतदान सुरु गर्ने प्रयास जारी रहेको छ।